सरकारी वकिलहरूले इजलास बहिष्कार गरेपछि आज पनि मुलुकभरका अदालतमा सरकारवादी मुद्दाको सुनवाई प्रभावित। संविधान संशोधन विधेयक कुनै हालतमा पारित नहुने एमाले नेता नेपालको भनाई। अमेरिकाको दक्षिणी क्षेत्रमा आँधीबेहरीका कारण कम्तीमा 18 जनाको मृत्यु, बढी प्रभावित जर्जियामा आपतकालीन अवस्था घोषणा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र आर्सनल विजयी, स्टार खेलाडी चम्केपछि स्पेनिस लालिगामा बार्सिलोनालाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारी वकिलहरूको आन्दोलनका कारण सर्वोच्च सहित देशभरका अदालतमा सरकार पक्ष रहेका मुद्दाहरू प्रभावित भएका छन्। उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा सरकारी वकिलहरूको पर्याप्त प्रतिनिधित्व हुन नसकेको भन्दै महान्यायाधिवक्ता कार्यालयका ट्रेड युनियन संगठनहरूले हिजोदेखि इजलास बहिष्कार गरेका छन्। सरकारी वकिलहरू इजलासमा नगएका कारण सरकारवादी मुद्दाको सुनवाई प्रभावित भएपछि न्यायका उपभोक्ता समेत मर्कामा परेका छन्। सरकारी वकिलहरूले सुरु गरेको विरोधप्रति सरकारकै कानूनी प्रतिरक्षा गर्ने महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले समेत समर्थन जनाउनु भएको छ। सरकारी वकिलहरूले सुरु गरेको विरोधप्रति सरकारकै कानूनी प्रतिरक्षा गर्ने महान्यायाधिवक्ता श्रेष्ठले समेत समर्थन जनाउनु भएको छ। हालै उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिका क्रममा दक्ष, अनुभवी र सक्षम सरकारी वकिलहरूलाई पाखा लगाइएको सरकारी वकिलहरूको गुनासो छ। सरकारी वकिलहरूको प्रतिनिधित्व हुन नसक्दा सर्वोच्चदेखि जिल्ला अदालतसम्म सरकारवादी हुने फौजदारी मुद्दाहरूको सुनवाई प्रभावित भएको हो। यसैगरी सरकारलाई विपक्षी बनाइएको रिट तथा अन्य निवेदनहरूको सुनवाई पनि प्रभावित बनेको छ। सर्वोच्च अदालतको पेशी सूचीमा रहेका सरकार पक्ष र विपक्षमा हुने मुद्दाहरू समेत स्थगित भएका छन्।
एमाले नेता माधव नेपालले सत्तापक्षकै सांसद विपक्षमा रहेकाले संविधान संशोधन विधेयक पारित नहुने दावी गर्नुभएको छ। एकातिर एमालेसँग संशोधन हुन नदिनका लागि पर्याप्त मत रहेको र सत्ताधारीमा समेत बेमेल रहेकाले संशोधन विधेयक पारित नहुने नेपालको भनाइ छ। पोखरामा आज बिहान सञ्चारकर्मीसँगको भेटमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संशोधनको पक्षमा मत बढ्ने नभई विपक्षमा जाने भन्दै सबै देशभक्त शक्तिहरू संविधान संशोधनको विपक्षमा उभिनु पर्ने बताउनुभयो। नेता नेपालले कुनै कुराको लोभ वा आतंकबाट प्रभावित नभई आफ्नो पार्टी राष्ट्रिय हित, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा लागिरहने उल्लेख गर्नुभयो। स्थानीय तहदेखि तिनै तहको निर्वाचनले मात्रै संविधानको कार्यान्वयन हुने भन्दै निर्वाचनमा केन्द्रित हुन सरकारलाई आग्रह गर्नुभयो। आगामी माघ 7 गतेभित्रै सबै तहको निर्वाचन सकेर नयाँ राजनैतिक संरचना क्रियाशील बनाउनु पर्नेमा समय बढाएर निर्वाचन पर धकेल्ने गलत नियतमा सरकार देखिएको उहाँको आरोप थियो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको नयाँ बेलहानीमा गैराती बसले ठक्कर दिँदा एक युवतीको मृत्यु भएको छ। बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको लु 1 ख 7791 नम्बरको बसले अरुण खोला र दुम्केबासबीच जंगलमा पैदल यात्री अन्दाजी 20 वर्षकी एक युवतीलाई ठक्कर दिँदा उनको मृत्यु भएको हो। मृतकको अझै शनाखत हुन नसकेको अरुण खोला प्रहरीले जनाएको छ। यसैगरी नवलपरासीको रजहर 4 कुलेनीमा करेन्ट लागेर घाइते भएका एकजनाको गैराती नै मृत्यु भएको छ। मृत्यु हुनेमा रजहर 4 का 78 वर्षीय हस्तबहादुर तामाङ रहेको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका हस्तबहादुरको उपचारको क्रममा भरतपुरमा मृत्यु भएको थियो।
यसैबीच रूपन्देहीको बुटवलमा सवारी साधनको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बिहान भएको दुर्घटनामा अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भए पनि उनको शनाखत हुन नसकेको ट्राफिक प्रहरीले जनाएको छ। मनोकामना चोकमा पैदल यात्रीलाई ठक्कर दिने सवारीको खोजी भइरहेको छ। यता उता सप्तरीको डुमारजोत पुलमा तीव्र गतिको मोटरसाइकल ठोकिँदा चालकको मृत्यु भएको छ। को 26 ब 31 30 01 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा अन्दाजी 40 वर्षीय पुरुषको मृत्यु भए पनि उनको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल निर्देशक विहीन भएको छ। 4 दिन अघिदेखि प्राध्यापक डाक्टर अरविन्द कुमार सिन्हाको 5 वर्षे पदावधि सकिएपछि अस्पतालमा निर्देशक पद रिक्त भएको हो। अस्पताल निर्देशक विहीन भएपछि प्रतिष्ठानको अस्पताल क्षेत्रमा आवश्यक पर्ने स्वास्थ्य उपकरण खरिद, जनशक्ति परिचालन नहुँदा काम बिरामीको स्वास्थ्य उपचार प्रभावित भएको छ। उपकुलपति विहीन हुँदा प्रतिष्ठानको सम्पूर्ण काम कारबाही प्रभावित भइरहेका बेला अस्पताल निर्देशकको पनि पदावधि सकिएपछि थप समस्या उत्पन्न भएको प्रतिष्ठान स्थित कर्मचारी कल्याण समाजका अध्यक्ष सुजेन्द्र तामाङले बताउनुभयो। उपकुलपतिले पठाएको सिफारिसको आधारमा स्वास्थ्य मन्त्रीले अस्पताल निर्देशकको राजनैतिक नियुक्ति दिने प्रावधान छ, तर प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रक्रिया सरकारले हिजो मात्र सुरु गरेको छ।
शहीद सप्ताह आजदेखि सुरु भएको छ। जहानिया राणा शासनको विरोध गर्दै प्रजातन्त्र स्थापनाका लागि शहादत प्राप्त गरेका शहीदको सम्झनामा हरेक वर्षको माघ 10 गतेदेखि 16 गतेसम्म विविध कार्यक्रम गरी शहीदको सम्झना गर्ने गरिन्छ। यसैबीच शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको टेकु पचलीमा श्रद्धाञ्जली दिएको छ। तत्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकु पचली स्थित रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। यस्तै धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। शहीदको सम्झनामा उनीहरूलाई मृत्युदण्ड दिएको स्थानमा काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा श्रद्धाञ्जली कार्यक्रम गरिँदैछ। माघ 16 गते शहीद दिवसको अवसरमा प्रभात फेरी र प्रधानमन्त्रीको उपस्थितिमा विशेष कार्यक्रम गरिने महानगरपालिकाले जनाएको छ।
सोलुखुम्बु र सप्तरीमा भएका आगलागीमा परी 32 लाख रुपियाँ भन्दा बढीको धनमाल जलेर नष्ट भएको छ। सोलुखुम्बुको सल्लेरी दुधकुण्ड नगरपालिका 6 मा पेम्बा छिरिङ शेर्पाको घरमा गैराती बिजुली सर्ट भई लागेको आगोले उनको घर र धनमाल जलेर नष्ट भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। करिब 50,000 नगद, सुनचाँदीका गहना, अन्न, फर्निचर लगायत धनमाल जल्दा करिब 30 लाख मूल्य बराबरको नोक्सानी भएको प्रहरीको अनुमान छ। यसैगरी सप्तरीको खडगपुर 5 मा भिखन मण्डलको घरमा भान्साबाट सुरु भएको आगोले उनको घर र भित्रका धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीय बासिन्दा मिलेर आगो निभाएका थिए।
बैतडीको हाट गाविसलाई बालविवाह शून्य गाविस बनाउन पहल थालिएको छ। गाविस स्तरीय बाल सञ्जाल, किशोरी वृत्त समूह र गाविस स्तरीय बालविवाह न्यूनीकरण समितिले बालविवाह शून्य गाविसको अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत घर दैलो कार्यक्रम गर्ने, अन्तर्क्रिया गर्ने, बालविवाह गर्नेलाई सामाजिक रूपमा बहिष्कार गर्ने लगायतका कार्यक्रम तय गरिएका हाट स्वास्थ्य चौकीका इन्चार्ज विनोद कुमार कुँवरले जानकारी दिनुभयो। गाविसलाई जिल्लाकै नमुना स्वास्थ्य गाविस घोषणा गर्न बालविवाह अन्त्य गर्नुपर्ने भएकाले बालविवाह न्यूनीकरणको अभियान सुरु गरिएको गाविस स्तरीय बाल सञ्जालका प्रतिनिधि लालबहादुर भण्डारीले जानकारी दिनुभयो। भण्डारीले बालविवाह गर्नेको 3 पुस्ते सार्वजनिक स्थानमा टाँस गर्ने रणनीति समेत तय भएको जानकारी दिनुभयो। बालविवाह गर्न कानूनले बन्देज लगाएको भए पनि कतिपय ठाउँमा अझै पनि बालविवाह भइरहेकाले यसको अन्त्यका लागि प्रयास भइरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाइप चोरी भएपछि जाजरकोटको मजकोट 6 स्थित 36 लाख रुपियाँको सिँचाइ योजना अलपत्र परेको छ। पिप्से बडारदेखि पल्लाचौर सिँचाइ योजना निर्माण भएको 2 वर्ष नबित्दै पाइप चोरी भएको हो। 2 महिना अघि मुहानबाट करिब 400 मिटर लम्बाइ रहेको पाइप चोरी भएको सिँचाइ योजनाका अध्यक्ष मरिमल तिरुवाले बताउनुभयो। पाइप चोरी भएसँगै 200 भन्दा बढी घरधुरी सिँचाइ सुविधाबाट वञ्चित भएको बेलपत्री प्रावि मजकोट 6 का प्रधानाध्यापक रामबहादुर नेपालीले जानकारी दिनुभयो। गरिबी निवारण कोषको 36 लाख रुपियाँको सहयोगमा निर्माण गरिएको सो सिँचाइ योजना 2070 सालमा निर्माण गरिएको थियो। पाइपमा पानी आएका बेला मजकोट 6 का सबै गाउँलेले जमिनमा सिँचाइ गरी गहुँबाली लगायत बेमौसमी तरकारी बाली लगाएका थिए। पाइप चोरी भएसँगै सिँचाइको अभावमा अन्न लगायत बाली सुक्न थालेको स्थानीय बताउँछन्। पाइप चोरी गर्ने मानिसको खोजीका लागि स्थानीयले प्रहरीमा उजुरी गरे पनि सुनवाई नगरेको उनीहरूको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको दक्षिणी क्षेत्रमा आँधीबेहरीका कारण कम्तीमा 18 जनाको मृत्यु भएको छ। दक्षिणी क्षेत्र स्थित जर्जियामा 14 जना र मिसिसिपीमा 4 जनाको मृत्यु भएको अमेरिकाको आपतकालीन विभागले जनाएको छ। खराब मौसमसँगै आएको आँधीबेहरीका कारण बढी प्रभावित जर्जियाको दक्षिणी क्षेत्रका 7 काउन्टीमा आपतकालीन अवस्था घोषणा गरिएको छ। फ्लोरिडाको उत्तरी तथा जर्जियाको दक्षिणी क्षेत्रमा अझै आँधीबेहरी आउन सक्ने भन्दै सर्वसाधारणलाई सावधान र सुरक्षित रहन त्यहाँ स्थित मौसम विभागले अपील गरेको छ। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले घटनाप्रति दुःख व्यक्त गर्दै तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा झापा 11 र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। झापा 11ले अमेरिकामा बस्ने नेपालीको टोली ANA लाई 4-1 गोल अन्तरले हराउँदै क्वार्टर फाइनल प्रवेश गरेको हो भने आर्मीले बाई पाएर सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। यसअघि हिजो भएको खेलमा धरान फुटबल क्लबलाई 4-1 गोल अन्तरले हराउँदै डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी सेमी फाइनलमा प्रवेश गरेको छ। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर चेल्सी पछिल्लो खेलमा विजयी भएको छ। आर्सनलले समेत जित निकाल्दै दोस्रो स्थानमा उक्लिएको छ। हल सिटीलाई 2-0 गोल अन्तरमा पराजित गर्दै चेल्सीले दोस्रो स्थानको आर्सनलसँगको दूरी 8 अङ्कमा पुर्याएको छ। चेल्सीको जितमा डिएगो कोस्टा र ग्यारी काहिलले गोल गरे। चेल्सी विरुद्धको खेलमा गम्भीर घाइते भएका हल सिटीका मिडफिल्डर रायन मासानलाई अस्पताल भर्ना गरिएको छ। खेलको 13 मिनेटमा चेल्सी डिफेन्डर ग्यारी काहिलसँग ठोकिएका उनको टाउको शल्यक्रिया गरिएको छ। यस्तै 47 अङ्कमा दोस्रो स्थानमा उक्लिएको आर्सनलले बर्नलीलाई 2-1 गोलले पराजित गर्यो। 59औं मिनेटमा स्कोड्रान मुस्ताफीको गोलबाट अग्रता लिएको आर्सनल ग्रानेट साका रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि 65औं मिनेटमा 10 खेलाडीमा सीमित भएको थियो। खेल रेफ्रीले दोस्रो हाफको अतिरिक्त समयको तेस्रो मिनेटमा बर्नलीलाई पेनाल्टीको मौका दिएपछि त्यसको सदुपयोग गर्दै आन्द्रे ग्रेले खेल 1-1 को बराबरीमा ल्याएका थिए। तर अतिरिक्त समयको 8औं मिनेटमा एलेक्सिस सान्चेजले उत्कृष्ट गोल गरेपछि आर्सनल 3 अङ्क बटुल्न सफल भयो। आर्सनलको जितले टटनहाम र लिभरपुल भने क्रमशः तेस्रो र चौथो स्थानमा झरेका छन्। गैरातीकै अर्को खेलमा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी साउथह्याम्पटनसँग 3-0ले पराजित भयो। रेलिगेसनको खतरामा रहेको लेस्टर 21 अङ्कमा 15औं स्थानमा छ भने जितपछि साउथह्याम्पटन 27 अङ्कमा 11औं स्थानमा उक्लिएको छ। उता स्टार खेलाडीले गोल गरेपछि स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोनाले इर्भरलाई 4-0ले पराजित गरेको छ। जितपछि तेस्रो स्थानमा रहेको बार्साको 41 अङ्क भएको छ। बार्साको जितमा Lionel Messi, Luis Suarez, Neymar र डेनिस सुवारेजले गोल गरे। गैराती नै भएका अन्य खेलमा सेभिलाले ओसासुनालाई 4-3 र रियल सोसिडाडले सेल्टा भिगोलाई 1-0ले पराजित गर्दा एथलेटिको मड्रिड एथलेटिको बिलबाओसँग 2-2 र रियल बेटिस स्पोर्टिस गिजोङसँग गोलरहित बराबरीमा रोकिएका छन्।
इङ्ल्यान्डले इन्डिया विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा 5 रनको जित निकालेको छ। यद्यपि 3 म्याचको सिरिज भने इन्डियाले 2-1ले जितेको छ। गत कार्तिक 24 गतेदेखि इन्डिया भ्रमणमा रहेको इङ्ल्यान्डले यो पहिलो जित निकालेको हो। कोलकाता स्थित इडेन गार्डन रंगशालामा 322 रनको लक्ष्य पछ्याएको इन्डियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 316 रन मात्र बनाउन सक्यो। केदार जाधवले 90, हार्दिक पाण्ड्याले 16 र विराट कोहलीले 55 रन जोडे पनि इन्डियाले हार भने टार्न सकेन। अन्तिम ओभरमा 16 रन चाहिएको अवस्थामा केदार जाधवले पहिलो 2 बलमा 10 रन जोड्दै इन्डियालाई जित नजिक पुर्याएका थिए। तर क्रिस वोक्सले अन्तिम 4 बल डट फालेपछि इङ्ल्यान्ड सान्त्वना जित निकाल्न सफल भयो। म्यान अफ the series चुनिएका जाधवले 75 बलमा 90 रन बनाए। इङ्ल्यान्डलाई सान्त्वना जित दिलाउन म्यान अफ the match चुनिएका बेन स्टोक्सले 3 तथा क्रिस वक्स र ज्याक वर्लले समान 2 विकेट लिए। यसअघि कोलकातामा पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाई 321 रन बनाएको थियो। ज्यासन रोयले 65, बेन स्टोक्सले 57 र जोनी बेस्ट्रोले 56 रन बनाएका थिए। हार्दिक पाण्ड्याले इन्डियाका लागि 3 विकेट लिए। भारत इङ्ल्यान्ड बीचको 3 म्याचको 20-20 सिरिज आगामी बिहिबार सुरु हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।